हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। हजुरहरूलाई मैले सधैँ सधैँ भन्ने गरेको छु, तै कोही नयाँ मित्रहरूले हेर्नुहुन्छ कि भनेर उहाँहरूलाई थोरै परिचय दिएको हो, यसलाई अन्यथा नलिनु होला। र म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। हजुरहरू यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ, हार्दिक हार्दिक नमन छ। गुड मर्निङ, शुभ प्रभात, नमस्कार। आज म फेरि एउटा नयाँ जनावरको छोटो विधि लिएर आएको छु, आसनको एउटा विधि लिएर आएको छु। त्यो जनावर हो ऊँट है। त्यसैले त्यो ऊँटले गरे जस्तै गरेर गरिने आसन भएको हुनाले यसलाई संस्कृतमा उष्ट्रासन भनिन्छ र अङ्ग्रेजीमा यसलाई क्यामल पोज भनेर भनिन्छ। र आज हामी त्यो आसन चाहिँ कसरी गर्छौँ भनेदेखि हामी वज्रासनमा बसेर अनि पछाडि चाहिँ श्वास लिँदै लिँदै पछाडि चाहिँ हामी यसरी चाहिँ आफ्नो मेरुदण्डलाई चाहिँ पुरै पछाडि उप्र्याउँछौँ है, बङ्ग्याउँछौँ। त्यो दुई तरिकाले गर्छौँ, एउटा कम्मरमा हात लगाएर, अर्को चाहिँ कुर्कुच्चामा हात लगाएर। यो भरे म हजुरहरूलाई गर्दाखेरि यहाँहरूलाई थाहा भइहाल्छ होइन त। र अब यो आसन गर्दाखेरि यसको फाइदा चाहिँ के हुन्छ त? यसको मुख्य फाइदा भनेको चाहिँ हाम्रो मेरुदण्ड एकदम लचिलो हुन्छ र मेरुदण्डको कोष कोषमा चाहिँ रक्त सञ्चार प्रवाह चाहिँ प्रचुर मात्रामा हुने हुँदाखेरि चाहिँ मेरुदण्ड एकदम स्वस्थ हुन्छ। मेरुदण्ड स्वस्थ हुनु भनेको सिँगै चाहिँ शरीरको लागि चाहिँ यति फाइदा हुन्छ कि मेरुदण्ड भनेको हाम्रो चाहिँ शरीरको लागि चाहिँ बिरुवाको जरा जस्तै हो, त्यो आधार हो कि जसको मेरुदण्ड स्वस्थ हुन्छ ऊ विभिन्न रोगहरूबाट चाहिँ धेरै चाहिँ ऊ बच्न सक्छ है। त्यसपछि अब त्यो पुरै यसरी हामी पछाडि झुक यसरी जाने हुँदाखेरि यो घाँटी पनि राम्रो चाहिँ तनेर यो घाँटीको पनि हाम्रो व्यायाम हुन्छ। र खास गरिकन यो थाइरोइडको समस्या भएको, थाइरोइड असन्तुलित भएको त्यस्तो मित्रहरूको लागि अझ यो बढी चाहिँ फाइदाजनक पनि हुन्छ। थाइरोइडलाई पनि यसले चाहिँ सन्तुलित बनाउन चाहिँ एकदम मद्दत गर्छ। त्यसपछि यो मेरुदण्ड दुखेको चाहिँ साथीहरू होइन, कम्मर दुखेको मित्रहरूलाई पनि यसले एकदम आराम दिन्छ है। अनि सँगसँगै अब खास गरिकन यो तल्लो पेटका चाहिँ समस्याहरू, विभिन्न अङ्गहरू, मृगौला, कलेजोहरू जस्तो चाहिँ यिनीहरूलाई पनि एकदमै चाहिँ स्वस्थ बनाउँछ। र अनि त्यसपछि अझै श्वासको पनि यसमा पुरा लिएर चाहिँ जाने र एकछिन रोकिने त्यो गर्दाखेरि चाहिँ हाम्रो दमको चाहिँ समस्या भएको मित्रहरूलाई पनि होइन सहज बनाउँछ क्या। श्वास लिनुको निम्ति श्वास प्रश्वासलाई चाहिँ एकदम चाहिँ सहज बनाउँछ। र त्यसले गर्दाखेरि चाहिँ अब हामीमा भएको चाहिँ त्यो एक खालको जुन चिन्ता हुन्छ, तनाव हुन्छ, डर हुन्छ, जुन खालको अनिन्द्राहरू जस्ता यस्ता खालको हाम्रो चाहिँ जुन समस्याहरू हुन्छ नि त, यसलाई पनि एकदम आराम दिन्छ र पुरै मनलाई यति आनन्द बनाउँछ। छोटो चाहिँ गर्छौँ तर पनि यसले याद गर्नलाई भरे आनन्द महसुस हुन्छ ल। त्यसो हुँदाखेरि अब हामी यो विधि यति चाहिँ लाभकारी छ, यो सबैले गर्न मिल्छ, बच्चादेखि लिएर बुढा चाहिँ सबैले गर्न मिल्छ। तर पनि अलिकति याद चाहिँ के गर्नुपर्छ भनेदेखि यो एक नम्बरमा यदि थाइरोइड भएर साथीहरूको बाहिर नै अब त्यस्तो गलगाँड चाहिँ छ भने है, घाँटीमा बाहिरै गाँड त्यस्तो चाहिँ अब गल कन्ठी त्यो ग्ल्यान्ड चाहिँ ठुलो भएर आएको चाहिँ छ भनेदेखि उहाँहरूले चाहिँ त्यो एकदमै नगर्ने, त्यसले गर्दाखेरि त्यसलाई झन् असर पर्छ, असजिलो पनि हुन्छ है। एक नम्बर त्यो। दोस्रो नम्बर भनेको अब हाम्रो मेरुदण्डमा कुनै चोटपटक लागेको छ अथवा कहीँ अब चाहिँ अपरेसन गरिएको चाहिँ छ अथवा बढ्ता कहीँ त्यस्तो केही कारणले चाहिँ दुखाइ छ भनेदेखि त्यस्तो दुखेको बेलामा पनि चाहिँ यो नगर्ने है। मेरुदण्ड भन्नाले पुरै यो माथि घाँटीदेखि तल मूलाधार भनौँ पछाडिको तलसम्म यदि त्यस्तो चाहिँ समस्या छ भने त्यो नगर्ने। त्यसपछि अर्को कुरा पेट सम्बन्धी कुनै अल्सर छ, कुनै त्यस्तै हर्नियाहरू चाहिँ छ अथवा तत्कालै कुनै अपरेसन गरिएको छ, त्यस्तो उहाँहरूले पनि यो एकदम गर्दाखेरि एकदम होसपूर्वक गर्नुपर्ने हुन्छ। अनि महिला साथीहरूको लागि चाहिँ महिनावारीको बेलामा अलिक बढ्ता ब्लिडिङ भएको बेलामा चाहिँ एक दुई दिन आराम गर्ने, यो नगर्ने, अरू यसको साटो अरू आसन गर्ने। त्यस्तै अब हाम्रो चाहिँ बच्चा पेटमा भएको बेलामा मित्रहरूले यसलाई अलिकति याद गर्ने, बाँकी अरू चाहिँ सबै बेलामा गर्न सकिन्छ। यो अत्यन्तै उपयोगी विधि छ र यसको निम्ति हामीले याद गर्नुपर्ने विषय चाहिँ के हुन्छ, यो पछाडि झुकेर गरिने हुँदाखेरि यो अगाडि चाहिँ झुक्ने पनि त्यस्ता आसनहरू गर्नुपर्ने हुन्छ। मैले चाहिँ खालि अब यो समयको हिसाबले हजुरहरूलाई दिनको एक एकवटा मात्रै आसनको चाहिँ मैले यहाँ परिचय गराउँदैछु, अभ्यास गराउँदैछु, गर्दैछु होइन। तर अब हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले आसन गर्दा होस् या प्राणायाम गर्दाखेरि होस् या जुनसुकै विधि गर्दाखेरि हाम्रो चाहिँ शरीरलाई चाहिँ सन्तुलित बनाउने कुरामा चाहिँ ध्यान पुर्याउनै पर्छ। अगाडि झुकेपछि पछाडि पनि झुक्ने, दायाँ झुकेपछि देब्रे पनि झुक्ने, यो खालको यो हामीले यो चाहिँ यो मन्त्रको रूपमा हामीले बुझ्नुपर्छ। यो एउटा शरीरको यो विज्ञान हो, यसलाई चाहिँ हामीले आधार मान्नै पर्छ। त्यसो हुँदाखेरि अब हामीले यो आजको यो आसन चाहिँ छोटो छ होइन, सजिलो छ, तर पनि अब हामीले हाम्रो चाहिँ शरीरलाई चाहिँ तताउनु पर्ने हुन्छ नि त सदा जस्तो। अब एकचोटि तताउन, तताउने भनेको हामीसँग कुनै अरू विधि पनि केही चाहिँदैन, त्यही पुतली आसन गर्ने एकछिन हुन्छ। कि आज पुतली आसन नगरौँ, आज सूक्ष्म व्यायाम गरौँ नि त है। आज अब सधैँ सधैँ पुतली आसन गरेको, अब सूक्ष्म व्यायाम गरेर पनि हामी शरीरलाई तयार गर्न सक्छौँ। त्यसको निम्ति सबभन्दा पहिले हामी के गरौँ, सबभन्दा पहिले हामी यसरी गोडा पसारेर बसौँ एकछिन ल है। अनि अब यसलाई यो औँलालाई यसरी चलाउने, यो यसो गर्दाखेरि श्वास यो छोड्ने है, यसो गर्दाखेरि श्वास छोड्ने, यो तन्काउँदाखेरि श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने है। भयो भएन? अब घोडालाई पनि गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब दुईटै घोडा, 1 2 3 4 5 6 7 8 9 10। ए फुर्तिलो भयो नि त होइन? हेर्नु त है, गोडाहरू तात्यो, गोडाहरू त तात्यो। अब हामी त ढाडको पनि आज व्यायाम गर्नुपर्छ, त्यस कारण ढाडलाई पनि अलिकति सजिलो लचिलो बनाउनुको निम्ति अब हामी के गरौँ, थोरै श्वास लिँदै अब हामी यसरी पुरै यसरी झुकौँ, यसरी है, यसरी दाहिनेतिर यसरी, अथवा यो गोडा यसरी फराउन सकिन्छ, यो जाँतो पनि है, यो त हामीले गरेकै हुन्छ फेरि। यसो गर्दा श्वास छोड्ने, यता अगाडि आउँ, पछाडि जाँदा श्वास लिने, यता पनि गरौँ, 1 2 3 4 5 होइन। अब अरू पनि यसलाई यसरी पनि गर्न सकिन्छ, 1 2 3 4 5 6 7 8 9 10। ए कम्मर पनि चलायौँ हामीले, चलाएनौँ त है। अब यति गरिसकेपछि चाहिँ अब हामी सजिलो गरेर यो गोडालाई चाहिँ खुम्च्याउन पनि सक्छौँ, मेरुदण्डलाई चाहिँ गर्न पनि सक्छौँ। अब एकचोटि होइन यसलाई यसो गरेर गर्न सकिन्छ, यसरी 1 2 3, अब यता पनि 1 2 3, अब यता पनि 1 2 3 है। अब यता सम्झौँ, यसरी एकछिन बसौँ। हाल्दाखेरि त अब हामी उष्ट्रासन गर्न सक्छौँ है त। र सजिलो गरेर अब हामी वज्रासनमा बसौँ। वज्रासन भनेको थाहा छ नि, वज्रासन भनेको यो घोडा मारेर बस्ने। यतिको लागि अघि हामीले त्यो आसन गरी सक्यो, सजिलो छ नि होइन। अब यो वज्रासनमा बसेपछि हामी के गर्छौँ हेर्नु है। अब यो वज्रासनमा बसिसकेपछि हामी के गर्छौँ, बिस्तारै यसरी उठ्छौँ नि। उठ्यौँ, अघि उठ्यौँ, उठ्यौँ है, उठ्यौँ। अब हामी यहाँ यो लगाउने, यो पहिलोचोटि, यो पहिलो खालको है, यो यहाँ समाउने अनि श्वास लिँदै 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 जाने, श्वास लिँदै लिँदै बिस्तारै जाने। रिङ्गटा लाग्न सक्छ ल, आँखा बन्द नहोस्, आँखा खुल्लै होस्। पछाडि कति जान सकिन्छ, घाँटी पुरा पछाडि हेर्ने ल, घाँटी पनि तन्कियोस्, मेरुदण्ड पनि पुरै यता पछाडि जाओस्। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अगाडि आउने, एकछिन रेस्ट गर्ने। अनि अघि हामीले जस्तो छ नि मेरुदण्ड ततायौँ नि त होइन, मेरुदण्ड नतताइकन अथवा हात गोडा मजाले चाहिँ नचलाइकन चाहिँ यो आसन जबरजस्ती नगर्नु होला ल, फेरि यसको प्रतिक्रिया अर्को हुनसक्छ। अब फेरि उठौँ, फेरि उठौँ ल। अब हात, अब श्वास लिँदै लिँदै पछाडि जाने, श्वास लिँदै श्वास लिँदै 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 पुरा श्वास लिँदै पछाडि जाने, पछाडि जाने, पुरा पछाडि जाने ल। 15 एकपल्ट जान सकिन्छ। टिक्ने 1 2 3 4 5 6 7 8 9 10। ठिक छ, आउँदैछ नि होइन। अब फेरि एकपल्ट गरौँ ल। फेरि श्वास लिँदै उठ्नुपर्छ ल। पहिला उठौँ, हात कम्मरमा, श्वास लिँदै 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 पछाडि जाने, पछाडि अझै जाने, अझै अलिकति अलिक धेरै जान सकिन्छ। एकछिन टिक्ने 1 2 3 4 5 6 7 8 9 10। एकछिन रेस्ट गर्ने हुन्छ। कस्तो हुँदैछ एकछिन मेरुदण्डको याद गर्ने है। अब फेरि उठौँ, कम्मरमा हात, अब श्वास लिँदै, श्वास लिँदै लिँदै श्वास भर्दै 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 पछाडि जाने, पछाडि जाने, पछाडि जाने। 1 2 3 4 5 6 7 8 9 10। यो एउटा तरिका हो है। एकछिन रेस्ट गरौँ। अब यही उष्ट्रासन अर्को तरिकाले पनि है गर्न सकिन्छ। त्यो चाहिँ अभ्यास गर्ने, त्यो यति जोर जबरजस्ती नगर्ने। सबभन्दा सजिलो तरिका चाहिँ के छ भने यस्तो छ होइन, पहिला एउटा हातले यहाँ समाउने, समाइयो, अनि त्यसपछि श्वास लिँदै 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 पछाडि जाने र अर्को हातले यहाँ समाउने, अनि एकछिन टिक्ने 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा हुने है त, भयो नि होइन। अब फेरि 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 उठौँ, फेरि उठौँ ल। अघि दाहिने भयो, अब देब्रेपट्टि। अब श्वास लिँदै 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 पछाडि जाने अनि टिक्ने 1 2 3 4 5 6 7 8 9 10। एकछिन। अब फेरि फेरि उठौँ, बिस्तारै उठ्ने अनि पछाडि हातले टेक्ने मेरुदण्ड। अब श्वास लिँदै लिँदै पछाडि जाने, लिँदै लिँदै पुरा श्वास भर्ने 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास पुरा भरेपछि चाहिँ अझ बढ्ता यसको लाभ हुन्छ है, नत्र त्यति सहज हुँदैन। अब अन्तिम एकपटक है त, एकछिन रेस्ट गरौँ। अब एकचोटि फेरि श्वास लिँदै लिँदै पुरा श्वास भर्ने, श्वास लिँदै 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 पछाडि जाने 1 2 3 4 5 6 7 8 9 10। आहा, ल कस्तो भयो है यहाँहरूले अभ्यास गर्दाखेरि, तर एकदम होसले गर्नु होला है, जबरजस्ती नगर्ने, एकदम विधि पुर्याउनु पर्ने हुन्छ है त। र यहाँहरू जसले मेरो भिडियो हेर्नुभयो यहाँहरूलाई धेरै धेरै हार्दिक हार्दिक चाहिँ उपभाव छ, शुभभाव छ, यहाँहरूको चाहिँ स्वास्थ्य लाभ हुन सकोस् है त। अब यो पछि हामी एउटा
एउटा गर्नेछौँ, थोरै बीज प्राणायाम गर्छौँ ल। लामो श्वास लिने, लामो श्वास लिने, लामो छोड्ने गर्छौँ है त। 5 मिनट, 5 मिनट मात्रै गर्छौँ हामी। यो चाहिँ पुरै श्वास लामो र यसरी गहिरो लिने, यसरी यसलाई हात यहाँ ज्ञान मुद्रामा राख्ने, अनि माथिबाट श्वास लिएर तल पुर्याएर अनि माथि नै लगेर छोड्ने, त्यो भान गर्ने ल। अनि श्वास पुरा लिँदाखेरि यो हाम्रो पेट फुल्छ, अनि श्वास छोड्दाखेरि भित्र जान्छ है त।
सहज बनाएर अब म 15 मिनटको लागि, 15-20 मिनट, 20 मिनट सहज जस्तै 20 मिनटको चाहिँ समय लिएर म ध्यानमा जान्छु है त।
हो। आजको हाम्रो छोटो अभ्यास पनि सकियो। र यहाँहरूले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्दैछ है, छोटो एउटा केही चाहिँ सुझाव दिनुभयो भने, कमेन्ट गर्नुभयो भने त्यो मेरो लागि चाहिँ ठुलो उत्साह मिल्नेछ। त्यसबाट अरू मलाई अरू नयाँ नयाँ विधिहरूको अभ्यासहरू लिएर आउन मलाई बढी प्रोत्साहित गर्नुहोला। कम्तीमा मेरो चाहिँ यो भिडियोहरूलाई सब्सक्राइब गर्नुभयो भनेदेखि अरू नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। सेयर गर्नुभयो भने तपाईँको अरू मित्रहरूले पनि यो हेरेर उहाँहरूले पनि यसको लाभ लिन सक्नुहुन्छ। त्यो सेवाभाव आओस् हजुरहरूमा पनि। म यही चाहिँ शुभकामना व्यक्त गर्दै आज हरि ओम, शुभ दिन।